2 नम्बर प्रदेशसँग सम्बन्धित र बाँकी रहेकालाई के गर्ने भन्ने छ। हामीले हाम्रो मन्त्रालयको तर्फबाट बाँकी रहेका अब पनि रिपोर्ट पठाएन भने हामीले हाम्रा स्थानीय विकास अधिकारीहरूलाई काम चाहिँ तपाईँले किन पुरा गर्न सक्नु भएन भनेर सोध्ने प्रक्रियातिर हामी अगाडि बढ्छौँ भनेर हामीले निर्देशन दिइसकेका छौँ। किन अगाडि बढाउन सक्नु भएन? तपाईँको चाहिँ नेपाल सरकारले भनेको विषयवस्तु, आयोगले भनेको विषयवस्तु तपाईँ किन पालन गर्न सक्नु भएन? किनभने त्यहाँ अरू राजनीतिक विषयवस्तु होइन भने एउटा दुईवटाको कुरा त होला। हामी यो भनेका छौँ। हामीलाई के विश्वास छ भने अब यो छिटै चाहिँ उहाँहरूले पठाउनुहुन्छ। पठाउनु भएन भने के गरेर पठाउने? आवश्यक पऱ्यो भने स्थानीय विकास अधिकारीलाई परिवर्तन गरेर भने पनि पठाउने। आयोगले आफ्नो तयारी पनि गरिरहोस्। हामी यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, राजनीतिक चाहिँ केन्द्रीय तहकाहरू हुनुहुन्छ, यो राजनीतिक समस्याहरूको हल गर्ने कुरा छ। संविधान संशोधनको विषयवस्तु पनि राजनीतिक तहमा छलफल भइरहेको छ र आवश्यक पर्ने प्राविधिक समितिहरूलाई हामीले भनिरहेका छौँ। प्राविधिक समिति राजनीतिक रूपमा छलफल भएन भने पनि, पुगेन भने त प्राविधिक समितिले आफ्नो तयारी त गरेर पठाउनु पऱ्यो नि। वडा सहित विभाजन गरेर आफ्नो त चाहिँ विषयवस्तु राखेर पठाउनु पऱ्यो। 2-3 महिनामा पनि त हामी पूर्वाधारहरूको चाहिँ आवश्यक बनाउन सक्छौँ नि केन्द्र बनाइसकेपछि। यस कारणले यो घोषणा हुने बित्तिकै जहाँ जहाँ हाम्रो केन्द्र बन्ने हुन्छन् त्यसको सङ्क्रमणकालीन पूर्वाधारको बारेमा पनि त हामी सोध्न सक्छौँ।